हेलो हेलो, फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। अनि आज हामी चाहिँ श्रम संस्कृति पार्क धरानको आएका छौँ। एकदमै राम्रो जग्गा छ है। वेदर पनि एकदमै राम्रो छ है। गर्मी अनि घाम पटक्कै छैन। अनि यहाँनिर चाहिँ यस्तो खालको बनिरहेको छ। अनि यो चाहिँ यस्तो खालको ढङ्गबाट बन्दो रहेछ है। यसरी बनाउनु हुँदो रहेछ। वा, कस्तो दामी है। अनि यसरी बनिरहेको छ यहाँनिर। अनि यतातिर नि अर्को पार्क बनिरहेको छ। एकदमै रमाइलो छ है। अनि मैले चाहिँ पहिला हेर्दाखेरिको युट्युबमा धेरै देखिरहेको थिएँ। अनि यहाँभित्र आउँदा चाहिँ एकदमै सुन्दर रहेछ है। यहाँदेखिको उता चाहिँ हामी छिरेर आइसक्यौँ, आरा धरान अनि अरू अरू धेरै रहेछ है। अनि आज चाहिँ मेरो बहिनी र सासु आमा हुनुहुन्छ। एकदमै राम्रो जग्गा छ। यहाँनिर चाहिँ एकदमै राम्रो फुलहरू छ है। सबैजनाले यहाँनिर चाहिँ श्रमदान गरिकन चाहिँ फुलहरू ल्याएर रोप्नु भएको छ। एकदमै रमाइलो। वाउ, साँच्चै एकदम रमाइलो ठाउँ रहेछ। अनि यहाँनिर पनि एउटा मूर्ति राखिएको छ। यहाँ चाहिँ के लेखिएको छ भने बीपी कोइरालाको शालिग भनेर लेखिएको रहेछ है। बीपी कोइरालाको शालिग यहाँ देख्न सक्नुहुनेछ है। अनि यहाँबाट अर्को बाटो नि बन्दैछ नयाँ। अनि यहाँनिर यस्तो छ भ्यू चाहिँ है। तपाईँहरू चाहिँ यहाँनिर आउनुभयो भने चाहिँ है, फेरि फर्केर जान मन लाग्ने छैन। किन भन्दाखेरि धरान त्यसै पनि सुन्दर अनि चिसो हावापानी अनि यति रमाइलो फुलहरू फुलिरहेको छ है। यस्तो फुलहरू देख्दाखेरि चाहिँ जो कसैलाई पनि फेरि फर्केर जान मन लाग्ने छैन है त। तपाईँहरू पनि आउनु होला साथीहरू, एकदमै रमाइलो ठाउँ छ। फुलै फुल भरिएको, फुलै फुल छ। अनि अझै पनि यहाँनिर अर्को पार्क बनिरहेको छ, नयाँ पार्क। यो चाहिँ रातिको समयमा चाहिँ लाइट बल्दो रहेछ, तर अहिले चाहिँ हामी दिनमा नै आएको भएको कारणले बत्तीहरू बलेको छैन। अनि यता माथि डाँडामा चाहिँ मान्छेहरू हुनुहुन्छ। यता माथि पनि जान सकिँदो रहेछ। अनि यहाँनिर चाहिँ अर्को मूर्ति पनि छ। पानी, वाउ है, साँच्चै रमाइलो छ यो पार्क चाहिँ। फुलहरू त्यस्तै राम्रो, रङ्गी बिरङ्गी फुलहरू। यहाँनिर अर्को एउटा पार्क बन्दैछ है। वाउ। यतातिर चाहिँ खाजा पानी गर्नको लागि चाहिँ ठाउँ रहेछ यता चाहिँ। यता शौचालय, यहाँबाट गएपछि चाहिँ हामी माथि श्रम संस्कृति पार्क पुग्छौँ। यता चाहिँ रोज गार्डन, तपाईँहरूलाई मैले अघि नै देखाइसकेँ फुलहरू। अनि यता चाहिँ गेट, वाउ है। फोटो खिच्नु अरे यहाँहरूले। यहाँनिर हाम्रो आमा चाहिँ फोटो खिच्न पुरा रेडी हुनुहुन्छ। अनि यता हाम्रो बहिनी, हेलो भनिदिनुहोस् न, तपाईँलाई कस्तो फिल भयो? राम्रो लाग्यो कि लागेन ठाउँ?
एकदम राम्रो लाग्यो, तर भिडियो गर्दा चाहिँ त्यसो गरेर गर्नुपर्छ बहिनी।
ए हो र? हो र?
हो गया रे, हो गया, हम फोटो खिच्न आए है।
वाउ।
वाउ साथीहरू, यहाँनिर चाहिँ यो के भन्छ होला, अजिङ्गर दुईवटा टाउको भएको रहेछ है। कस्तो डरलाग्दो देखिने भनेको यहाँनिर बाघ, बाघ होइन त्यो चितुवा होला। यहाँ चाहिँ रक गार्डन बनिरहेको रहेछ, तर यो खुलेको छैन अहिले, खुल्न बाँकी नै छ रक गार्डन। यहाँनिर देख्न सक्नुहुनेछ। यसपछिबाट चाहिँ यहाँ माथि चाहिँ यस्तो रहेछ, दामी ठाउँ छ। हामीले युट्युबमा अनि भिडियोतिर जति पनि देख्छौँ नि, तर हामी आफै आएर हेर्दाखेरि चाहिँ अझ रमाइलो अनि राम्रो रहेछ, एकदमै सुन्दर छ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू है। मेरो चाहिँ एकदमै ठुलो ड्रिम थियो पहिलादेखि नै यहाँ आएर चाहिँ घुम्ने अनि फोटो खिच्ने। साँच्चै भन्नुपर्दा चाहिँ एकदमै वाउ छ है। यता मासतिर गयो भने चाहिँ भेडेटार हो, भेडेटार माथि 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 अनि माथि पुग्छ। माथि चाहिँ एकदमै जाडो रहेछ। अनि उयो नै लागिरहेछ हुस्सु बादल। भेडेटार यता, अब यताबाट चाहिँ हामी जाँदैछौँ फर्केर, घर फर्केर जाँदैछौँ। प्याकेट। अनि सायद मलाई लाग्छ यो रक गार्डन पनि खुलेपछि यहाँनिर अर्को टिकट काउन्टर हुन्छ होला, किनकि भित्र दुईवटा रहेछ टिकट काउन्टर, एउटा रक गार्डन ए एउटा रोज गार्डनको एउटा, अनि त्यसपछि अर्को श्रम संस्कृति पार्कको एउटा रहेछ। अनि यहाँ चाहिँ यसरी लेखेको छ है त। यो चाहिँ ओपनिङ भएको रहेनछ, बन्दैछ भित्र, त्यही भएको कारणले चाहिँ तालचा मारिएको रहेछ गेटमा है। अब हामी चाहिँ फर्केर फेरि जाँदैछौँ घुमेर। बहिनी र आमा चाहिँ तल पुगिसक्नु भयो। अटोमा त्यहाँ सोध्दै हुनुहुन्छ कहाँ जाने भनेर, अटो चढिसक्नु भएछ उहाँहरू चाहिँ। यहाँ चाहिँ अटोहरू पाउँदो रहेछ, बाइकहरू पार्क गर्ने ठाउँ चाहिँ यता रहेछ है, अटोहरू पार्क गर्ने ठाउँ चाहिँ। Bye bye. ल, आजको हाम्रो यात्रा सकियो त?
सकियो हाम्रो यात्रा।
सकियो। ल आमा, अलिकति सर्नु त। हुन्छ। लिली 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 धरान पाल्चोकतिर लागेको अवस्था। थाकेर पुरा।
थाकेर पुरा अब गएर अब नास्ता सास्ता गर्नुपर्छ।
अब नास्ता फास्ता गर्नुपर्छ अरे भाटोचोकतिर, पेट पूजा गर्नुपर्छ गएर। फाइनली साथीहरू, हामी चाहिँ रुम आइसकेका छौँ है। हाम्रो रुम चाहिँ यस्तो छ। फाइनली रुम आइसक्यौँ साथीहरू। हाम्रो सामान यत्तिकै छ, आमाले राख्नु भएको छ है। अनि घुमेर थाकेर बसिरहेछन् हाम्रो बहिनी। हामी चाहिँ अहिले रुम आएर बसिरहेका छौँ साथीहरू। एकदमै रमाइलो भयो। बिहान 7 बजे निस्केको, अनि अहिले कति बजी? 6 बजे, 6 बजेसम्म चाहिँ हामी बाहिर घुम्यौँ, धरान सबै पार्कतिर गयौँ, सपिङ गऱ्यौँ, खाजा नास्ता गरेर फाइनली रुममा आइसक्यौँ। एकदमै रमाइलो भयो। सबैजनालाई धेरै धेरै सम्झना अनि माया साथीहरू।